प्रदेश सरकार पनि अस्थिर बन्ने संकेत। सत्ता बाडफाँड निकै पेचिलो बन्दै। कसरी गठन गरिँदैछ प्रदेश सरकारहरु? प्रदेश २ मा सिके राउतलाई चिठ्ठा। किन भित्र्यायो एकीकृत समाजवादीले दीपक मनाङेलाई? प्रदेश सरकार निर्माणमा भइरहेको चलखेल विशेष द न्युज रिभ्यु।
दर्शकबिन नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, यति बेला धेरैको ध्यान र चासो सङ्घीय सरकारतर्फ नै छ। को होला भावी प्रधानमन्त्री, कस्तो बन्ला सङ्घीय सरकार, कुन पार्टीको भागमा पर्ला राष्ट्रपतिको पद भन्नेतर्फ सबैको चासो छ। यही चासोका कारण प्रदेश सरकारको गठनको सन्दर्भ मिडियामा समेत ओझेलमा परेको छ। देशमा 7वटा प्रदेश छन्। यही मङ्सिर 4 गते प्रतिनिधि सभाका अलावा 7वटा प्रदेश सभाको निर्वाचन एकैसाथ भएको थियो। 7वटा प्रदेश सभामा मतगणना सकिएको छ। कुनै पनि प्रदेशमा एउटा पार्टीको एकल बहुमत छैन। प्रतिनिधि सभामा जस्तै 7वटा प्रदेश सभामा नेपाली काङ्ग्रेस र एमाले नै पहिलो र दोस्रो दल बनेका छन्। मधेस प्रदेश बाहेक सबै प्रदेशमा माओवादी केन्द्र निर्णायक बनेको छ। माओवादी केन्द्र जता लाग्यो उसैको सरकार बन्ने अवस्था छ। त्रिशङ्कु संसद भएको बेला अक्सर गरेर सत्ताको साँचो तेस्रो ठुलो दलसँग हुने गर्छ। तर यति बेला प्रतिनिधि सभामा माओवादीसँग सत्ताको साँचो भने छैन। तर 7 मध्ये 6वटा प्रदेशमा भने सत्ताको साँचो माओवादी केन्द्रसँगै छ। अधिकांश प्रदेश सरकार गठनका लागि सत्ताको साँचो आफ्नो हातमा भएकै कारण माओवादी केन्द्रले सङ्घीय सरकार गठनका क्रममा ठुलै बार्गेनिङ गर्दै आएको छ। राष्ट्रपति र प्रधानमन्त्री एउटा पद पाउनुपर्ने बार्गेनिङ माओवादी केन्द्रले गरेको छ। यता 5 दलीय गठबन्धनभित्रकै नेकपा एकीकृत समाजवादीको भने प्रदेश सरकार गठनमा खासै भूमिका हुने देखिएको छैन। दर्शकबिन, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ कुन प्रदेशमा कस्तो सत्ता समीकरण बन्नेछ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
प्रदेश सरकार पनि अस्थिर बन्ने संकेत। सत्ता बाडफाँड निकै पेचिलो बन्दै। कसरी गठन गरिँदैछ प्रदेश सरकारहरु? प्रदेश २ मा सिके राउतलाई चिठ्ठा। किन भित्र्यायो एकीकृत समाजवादीले दीपक मनाङेलाई? प्रदेश सरकार निर्माणमा भइरहेको चलखेल विशेष द न्युज रिभ्यु।
दर्शकबिन, प्रदेश 1मा प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 37 गरी 93 जना सांसद चुनिनु भएको छ। सरकार गठनका लागि बहुमत पुर्याउन 51% अर्थात् 47 जना संसदको आवश्यकता पर्छ। तर प्रदेश 1मा कुनै पनि गठबन्धनको बहुमत पुग्ने अवस्था नै छैन। एमाले नेतृत्वको गठबन्धन र नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन बराबरीको अवस्थामा छ। मधेस प्रदेशमा प्रत्यक्षबाट 64 र समानुपातिकतर्फ 43 गरी 107 जना सदस्य चयन हुनुभएको छ। बहुमतका लागि 54 जना संसदको आवश्यकता पर्छ। तर प्रदेश 1मा जस्तै मधेस प्रदेशमा पनि दुवै गठबन्धनको बहुमत पुग्ने अवस्था भने छैन। लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 जना सांसद छन्। तर बहुमतका लागि आवश्यक सङ्ख्या पुर्याउन 5 दलीय गठबन्धन र एमालेको नेतृत्वको गठबन्धनलाई हम्मे हम्मे पर्ने अवस्था रहेको छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 5 दलीय गठबन्धनले बहुमत ल्याउन नसकेका प्रदेशहरूमा कुन कुन दलको हैसियत के कस्तो छ भन्ने सन्दर्भमा यो छोटो चर्चा।
प्रदेश 1।
प्रदेश 1मा नेकपा एमाले नेतृत्वको सरकार बन्ने सम्भावना देखिएको छ। प्रदेश 1मा नेकपा एमाले समानुपातिकतर्फ 14 र प्रत्यक्षतर्फ 25 गरी 39 सिट, नेपाली कंग्रेसले समानुपातिकतर्फ 12 र प्रत्यक्षतर्फ 17 गरी 29 सिट, माओवादी केन्द्रले समानुपातिकतर्फ 4 र प्रत्यक्षतर्फ 9 गरी 13 सिट, राप्रपाले समानुपातिकतर्फ 4 र प्रत्यक्षतर्फ 2 गरी 6 सिट, एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 1 गरी 4 सिट प्राप्त गरेको छ। त्यस्तै जनता समाजवादी पार्टीले समानुपातिकतर्फ 2 सिट प्राप्त गरेको छ। दलहरूले प्राप्त सिट हिसाब गर्दा नेपाली कंग्रेसको 29 सिट, माओवादी केन्द्रको 13 सिट र एकीकृत समाजवादीको 4 सिट गरी सत्ता गठबन्धनको जम्मा 46 सिट मात्रै हुन्छ, जबकि बहुमतका लागि कम्तीमा 47 सिट आवश्यक पर्छ। यता एमाले नेतृत्वको गठबन्धनको भने एमालेको 39, राप्रपाको 6 र जसपाको 2 गरी ठ्याक्कै 47 सिट पुग्छ। 47 सिट भनेको सुविधाजनक बहुमत हो, तर 47 मध्ये एकजनालाई सभामुख बनाउनु पर्ने भएकाले एमाले नेतृत्वको गठबन्धनका लागि प्रदेश नम्बर 1 मा सरकार गठनका लागि त्यति सहज अवस्था देखिँदैन। मधेस प्रदेश। मधेस प्रदेशतर्फ मधेस प्रदेशमा नेकपा एमाले र नेपाली कंग्रेसले बराबर सिट हासिल गरेका छन्। प्रत्यक्षतर्फ 15 र समानुपातिकतर्फ 7 गरी एमाले 22 सिट हासिल गरेको छ। नेपाली कंग्रेसले प्रत्यक्षतर्फ 13 र समानुपातिकतर्फ 9 गरी 22 सिट हासिल गरेको छ। त्यस्तै जनता समाजवादी पार्टीले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 6 गरी 15 सिट हासिल गरेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 2 गरी 9 सिट हासिल गरेको छ। जनमत पार्टीले प्रत्यक्षतर्फ 6 र समानुपातिकतर्फ 7 सिट गरी 13 सिट हासिल गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 4 र समानुपातिकतर्फ 4 गरी 8 सिट हासिल गरेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले प्रत्यक्षतर्फ 4 र समानुपातिकतर्फ 2 गरी 6 सिट हासिल गरेको छ। राप्रपा, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि समानुपातिकमा 1-1 सिट प्राप्त गरेका छन्। त्यसैगरी मधेस प्रदेशमा प्रत्यक्षतर्फ 6 जना स्वतन्त्र सांसद चुनिएका छन्। प्रत्यक्षबाट 64 र समानुपातिकतर्फ 43 गरी 107 जना सदस्य रहेको मधेस प्रदेशमा सरकार गठनका लागि बहुमत पुर्याउन कम्तीमा 54 जना सांसद आवश्यक पर्छ। पाँच दलीय सत्ता गठबन्धनका लागि 44 सिट मात्रै भए पुग्छ। त्यसैगरी एमाले नेतृत्वको गठबन्धनसँग 38 सिट मात्रै पुग्छ। 13 सिट रहेको सिके राउत नेतृत्वको जनमत पार्टी जता लाग्यो मधेस प्रदेशमा उसैको सरकार गठन हुने पक्का पक्की जस्तै छ। त्यसैले पाँच दलीय गठबन्धनले मधेस प्रदेशमा जनमत पार्टीलाई मुख्यमन्त्री दिने गरी कुरा मिलाइसकेको छ। लुम्बिनी प्रदेश। नेकपा एमाले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 11 गरी 29 सिट हासिल गरेको छ। नेपाली कंग्रेसले प्रत्यक्षतर्फ 17 र समानुपातिकतर्फ 10 गरी 27 सिट प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 5 र समानुपातिकतर्फ 5 गरी 10 सिट पाएको छ। त्यस्तै जनता समाजवादी पार्टीले प्रत्यक्षतर्फ 2 र समानुपातिकतर्फ 1 गरी 3 सिट पाएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले समानुपातिकतर्फ 2 र प्रत्यक्षतर्फ 2 गरी 4 सिट पाएको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 2 र समानुपातिकतर्फ 1 गरी 3 सिट पाएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षतर्फ 2 र समानुपातिकतर्फ 2 गरी 4 सिट पाएको छ। त्यसैगरी जनमत पार्टीले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 1 गरी 2 सिट पाएको छ। यता प्रत्यक्षतर्फ चुनाव नजिते पनि थ्रेसहोल्ड कटाएका नेकपा एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चाले 1-1 सिट पाएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 3 जना स्वतन्त्रले चुनाव जितेका छन्। लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 जना सांसद छन्। बहुमतका लागि 44 सिटको आवश्यकता पर्छ। तर पाँच दलीय सत्ता गठबन्धनसँग कंग्रेसको 27, माओवादी केन्द्रको 10, लोसपाको 3 र जनमोर्चा तथा एकीकृत समाजवादीको 1-1 गरी जम्मा 42 सिट मात्रै पुग्छ। लुम्बिनी प्रदेशमा बहुमतको सरकार बनाउन सत्ता गठबन्धनलाई 2 सिट अपुग्छ।
सिके राउत नेतृत्वको जनमत पार्टीको लुम्बिनी प्रदेशमा 2 सिट छ। त्यसैले मध्य प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि सत्ताको साँचो सिके राउत नेतृत्वको जनमत पार्टीकै हातमा रहेको देखिन्छ।
प्रदेश सरकार पनि अस्थिर बन्ने संकेत। सत्ता बाडफाँड निकै पेचिलो बन्दै। कसरी गठन गरिँदैछ प्रदेश सरकारहरु? प्रदेश २ मा सिके राउतलाई चिठ्ठा। किन भित्र्यायो एकीकृत समाजवादीले दीपक मनाङेलाई? प्रदेश सरकार निर्माणमा भइरहेको चलखेल विशेष द न्युज रिभ्यु।
दर्शकबिन, चुनावको मिति घोषणा हुँदा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक्लै 2/3 बहुमत ल्याउने उद्घोष गर्नुभएको थियो। केही दिनसम्म ओलीले आफ्ना प्रत्येक भाषणमा पनि यही कुरा दोहोऱ्याइरहनुभयो। उम्मेदवारी मनोनयनको दर्ताको प्रक्रिया सकिएपछि एमाले अध्यक्ष ओलीले 2/3 बहुमतको दम्बपूर्ण भाषण परिमार्जन गर्दै स्पष्ट बहुमत ल्याउने उद्घोष गर्न थाल्नुभयो। ओलीले केही दिनसम्म एमालेको बहुमत आउने रटान लगाइरहनुभयो। कुनै एक पार्टीले सहज बहुमत ल्याउन सक्ने खालको निर्वाचन पद्धति नेपालमा छ कि छैन? नेकपा एमालेको वास्तविक हैसियत कति हो? पाँच दलीय गठबन्धनले नेकपा एमालेलाई प्रत्यक्षतर्फ कति नोक्सान पुर्याउँछ भन्ने हेक्का नराख्नेहरूले ओलीको कुरा पत्याए पनि, तर त्यो हक्काबक्का जस जसले राखे उनीहरूले एमाले अध्यक्ष ओलीलाई केवल जोकर मात्रै ठाने। यतिसम्म कि मतगणना सुरु भइसक्दा समेत अध्यक्ष ओलीले बहुमत नल्याए पनि नेकपा एमाले नै सबैभन्दा ठुलो दल हुने रटान लगाउन छाड्नु भएन। मतगणनाको परिणाम नआउँदासम्म त यस्ता गफ गर्नु ठिकै थियो, तर यति बेला मतगणनाको परिणाम आइसकेको छ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभातर्फ मात्र होइन, प्रदेश सभातर्फ पनि सबैभन्दा धेरै सिट ल्याएर मुलुकको पहिलो नम्बरको पार्टी बनिसकेको छ। अब निर्वाचन आयोगले घोषणा गर्न मात्रै बाँकी छ। तर अहिले पनि अध्यक्ष केपी शर्मा ओलीले एमाले सबैभन्दा ठुलो दल भएको दाबी गर्न छाड्नु भएको छैन। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभातर्फ एमालेको भन्दा 12 सिट बढी ल्याएको छ। प्रदेशतर्फ नेपाली काङ्ग्रेसले एमालेको भन्दा 21 सिट बढी ल्याएको छ। गत स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने एमाले 200 पालिकामा चुनाव जित्दै गर्दा नेपाली काङ्ग्रेसले 300 भन्दा बढी पालिकामा चुनाव जितेको छ। तैपनि हाम्रो मुलुकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ एमाले नै नेपालको सबैभन्दा ठुलो दल हो। प्रतिनिधि सभा समानुपातिकतर्फ एमाले नेपाली काङ्ग्रेसको भन्दा एक सिट बढी हासिल गरेको छ। यही आधारमा ओलीले एमाले सबैभन्दा ठुलो दल बनेको दावी गर्नुभएको हो। मुलुकका 7वटा प्रदेशमा 5वटा प्रदेशमा एमालेको हैसियत संसदको बैठक बोलाउनका लागि आवश्यक पर्ने 25% समेत पनि छैन। प्रदेश 1 र लुम्बिनी बाहेक अरू प्रदेशमा एमालेको कन्ता बिजोग छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एमाले के कस्तो कन्त बिजोग भएको छ भन्ने सन्दर्भको यो छोटो चर्चा।
प्रत्यक्षबाट 66 र समानुपातिकबाट 44 गरी 110 जना सदस्य रहेको बागमती प्रदेशमा बहुमत पुर्याउन 56 जना सांसदको आवश्यकता पर्छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जोड्दा बागमती प्रदेशमा करिब 2/3 बहुमत पुग्ने अवस्था छ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 25 र समानुपातिकतर्फ 12 गरी 37 सिट हासिल गरेको छ। माओवादी केन्द्रले प्रत्यक्षतर्फ 14 र समानुपातिकतर्फ 7 गरी 21 सिट हासिल गरेको छ। एकीकृत समाजवादीले त्यसतर्फ 5 र समानुपातिकतर्फ 2 गरी 7 सिट हासिल गरेको छ। यी तीनवटा पार्टीको सिट जोड्दा 65 सिट पुग्छ, जबकि बागमती प्रदेशमा सरकार गठनका लागि 56 सिट भए पुग्छ। यसरी गण्डकी प्रदेशमा प्रत्यक्षबाट 36 र समानुपातिकतर्फ 24 गरी 60 जना सांसद छन्। सरकार गठनका लागि बहुमत पुर्याउन 31 जना सांसदको आवश्यकता पर्छ। नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 9 गरी 27 सिट हासिल गरेको छ। माओवादी केन्द्रले प्रत्यक्षतर्फ 4 र समानुपातिकतर्फ 3 गरी 7 सिट हासिल गरेको छ। यी दुई पार्टीको जोड्दा 34 सिट हुन्छ। कर्णाली प्रदेश प्रत्यक्षतर्फ 24 र समानुपातिकतर्फ 16 गरी जना सांसद छन्। बहुमतका लागि 21 सिट आवश्यक पर्छ। नेपाली काङ्ग्रेसले प्रत्यक्ष 9मा समानुपातिकमा 5 गरी 14 सिट हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 9 र समानुपातिकमा 4 गरी 13 सिट प्राप्त गरेको छ। काङ्ग्रेस र माओवादीको जोड्दा 27 सिट हुन्छ। सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ 21 गरी 53 जना सांसद छन्। बहुमतका लागि 27 सिट आवश्यक हुन्छ। सुदूरपश्चिम प्रदेशमा पनि काङ्ग्रेस र माओवादी केन्द्र मिल्दा सजिलै बहुमत पुग्ने अवस्था छ। नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 12 र समानुपातिकमा 6 जना गरी 18 सिट हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले प्रत्यक्षमा 8 र समानुपातिकमा 4 गरी 12 सिट हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीले प्रत्यक्षमा 3 र समानुपातिकमा 1 गरी 4 सिट हासिल गरेको छ। यी तीनवटा पार्टीको जोड्दा 34 सिट हुन्छ। यसरी सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षमा 5 र समानुपातिकमा 2 गरी 7 सिट हासिल गरेको छ। नेकपा एमाले प्रत्यक्षमा 3 र समानुपातिकमा 7 गरी 10 सिट हासिल गरेको छ। प्रत्यक्षतर्फ 1 सिट पनि नजितेको राप्रपाले समानुपातिकतर्फ 1 सिट जितेको छ। प्रत्यक्षतर्फ स्वतन्त्रले 1 सिट जितेको छ। प्रदेश सरकार पनि अस्थिर बन्ने संकेत। सत्ता बाडफाँड निकै पेचिलो बन्दै। कसरी गठन गरिँदैछ प्रदेश सरकारहरु? प्रदेश २ मा सिके राउतलाई चिठ्ठा। किन भित्र्यायो एकीकृत समाजवादीले दीपक मनाङेलाई? प्रदेश सरकार निर्माणमा भइरहेको चलखेल विशेष द न्युज रिभ्यु।
दर्शकबिन, प्रदेश सभाको निर्वाचन परिणामलाई समग्रमा हेर्ने हो भने नेपाली काङ्ग्रेस बागमती, गण्डकी, मधेस, कर्णाली र सुदूरपश्चिम गरी 5वटा प्रदेशमा पहिलो र प्रदेश 1 तथा लुम्बिनी गरी 2वटा प्रदेशमा दोस्रो भएको छ। त्यसैगरी नेकपा एमाले प्रदेश 1 र लुम्बिनीमा गरी 2वटा प्रदेशमा पहिलो भएको छ। गण्डकी र मधेस गरी 2वटा प्रदेशमा दोस्रो भएको छ। बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एमाले तेस्रो भएको छ। माओवादी केन्द्रको हकमा भन्नुपर्दा मिश्रित अवस्था देखिन्छ। बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा माओवादी दोस्रो ठुलो दल बनेको छ। प्रदेश 1, लुम्बिनी र गण्डकीमा माओवादी तेस्रो ठुलो दल बनेको छ। तर मधेस प्रदेशमा भने माओवादी केन्द्र निकै तल रहेको छ। मधेस प्रदेशमा माओवादी छैठौँ बनेको छ। मधेस प्रदेशमा माओवादीलाई काङ्ग्रेस र एमाले मात्र होइन, जसपा, लोसपा र जनमत पार्टीले समेत उछिनेका छन्। 7 प्रदेश मात्रै 6वटा प्रदेशमा 5 दलीय गठबन्धनको सरकार गठन गर्ने निश्चित छ, जसमध्ये मधेस प्रदेश, जनमत पार्टी, लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले र गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने निश्चित जस्तै छ। कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशमा कसले नेतृत्वमा सरकार गठन गर्ने भन्ने कुरा मिलिसकेको छैन। यता प्रदेश 1मा एमाले, जसपा र राप्रपाको झिनो बहुमत देखिन्छ। गठबन्धन बनाएर चुनाव लडेका कारण प्रदेश 1मा यी तीनवटै पार्टीको संयुक्त सरकार बन्नु स्वाभाविकै हो। तर एमालेसँग गठबन्धन गरेर चुनावमा होमिएको पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले असहमति दर्ज गरिसक्नु भएको छ। अब एमाले गठबन्धनमा आफ्नो पार्टी नरहने उद्घोष जसपाले गरिसकेको छ। जसपाको साथ दिएको अवस्थामा प्रदेश 1मा पनि 5 दलीय गठबन्धनको सरकार बन्ने सम्भावना रहेको छ। तर प्रदेश 1मा 5 दलीय गठबन्धनलाई साथ दिए बापत मधेस प्रदेशमा आफ्नो नेतृत्व हुनुपर्ने माग पनि जसपाले उठाउन सक्छ। किनकि सिके राउतको जनमत पार्टीलाई मुख्यमन्त्री दिने 5 दलीय गठबन्धनका निर्णय उपेन्द्र यादव नेतृत्वको जसपाका लागि घाँटीमा लगाइएको पासो साबित हुने अवस्था छ। सिके राउत नेतृत्वको जनमत पार्टीको भन्दा जसपाको साथ बढी भरपर्दो हुने तर्क पनि 5 दलीय गठबन्धनमा उठेको छ। पहिलो कुरा त प्रतिनिधि सभामा जसपाको 11 सिट छ भने सिके राउतको जनमत पार्टीको जम्मा 5 सिट छ। मधेस प्रदेशमा पनि जनमत पार्टीको भन्दा जसपाको सिट धेरै छ। जनमतको सट्टा जसपाको साथ लिँदा 5 दलीय गठबन्धनलाई लुम्बिनी प्रदेश सरकार गठनका लागि पनि सहज हुने अवस्था छ। किनकि लुम्बिनी प्रदेश संसदमा सत्ता गठबन्धनलाई 2 सिट पुग्छ। यो प्रदेशमा जनमत पार्टीको 2 सिट छ भने जसपाको 4 सिट छ। दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
प्रदेश सरकार पनि अस्थिर बन्ने संकेत। सत्ता बाडफाँड निकै पेचिलो बन्दै। कसरी गठन गरिँदैछ प्रदेश सरकारहरु? प्रदेश २ मा सिके राउतलाई चिठ्ठा। किन भित्र्यायो एकीकृत समाजवादीले दीपक मनाङेलाई? प्रदेश सरकार निर्माणमा भइरहेको चलखेल विशेष द न्युज।